वैशाख 29 गते नेपालमा अर्को ठूलो भूकम्प महसुस गरिँदा वैशाख 12 मा जसरी नै लाखौं मानिस एकैसाथ फोन कलको प्रयास गर्दा फोन नलाग्ने अवस्था सिर्जना भयो। तर केही मानिस भने आफूले प्रयोग गर्दै आएको सामाजिक सञ्जालमा आफू सुरक्षित रहेको आफन्त र साथीभाइलाई जानकारी गराए। यसरी सूचना आदान प्रदान गरिनुका साथै सामाजिक सञ्जालमा दृश्यहरू पनि अपलोड हुन थाले। वैशाख 29 गते नेपालमा अर्को ठूलो भूकम्पका बेला हिमाली क्षेत्रमा खिचिएको यो दृश्य यतिखेर सामाजिक सञ्जालमा भाइरल बनेको छ।
Oh, look at that, look at that, look at that. Oh, look straight ahead. Holy shit. We need to go in the tents or what? That is Look, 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 look.
That is mental.
Do we need to go in the tent? Do we need to go inside?
Sindhupalchok र दोलखाको सीमा क्षेत्रमा केन्द्रबिन्दु हुने गरी आएको यो वर्षको दोस्रो ठूलो भूकम्पका बेला केही मानिस त्यसै क्षेत्रमा थिए। उनीहरूले सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरेको दृश्य यति बेला विश्वभरको सञ्चार माध्यममा प्रयोग भइरहेको छ। भूकम्प जाँदा दुर्गम हिमाली र पहाडी भेगमा कैद गरिएको दृश्यसँगै राजधानी काठमाडौँमै मोबाइलबाट खिचिएका दृश्य पनि यति बेला सामाजिक सञ्जालहरूमा सर्वाधिक हेरिनुका साथै सेयर भइरहेका छन्।
अलि अगाडि जानु नि तपाईँ, अलि यता आउनुहोस्।
एक स्थानीयले रक्तकालीमा खिचेको यो दृश्य।
तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस्।
पछिल्लो समय सामाजिक सञ्जाल मनोरञ्जनको साधनसँगै सूचना आदान प्रदानको दृष्टिले नयाँ मिडियाको रूपमा आइरहेको छ। पत्र पत्रिका, रेडियो, टिभी र अनलाइन प्रकाशनले भन्दा पनि द्रुत गतिमा सूचना एक ठाउँबाट अर्को ठाउँमा पुग्ने भए पनि यसका नकारात्मक पक्ष पनि छन्। कहिलेकाहीँ यस्ता सामाजिक सञ्जालमा गलत र भ्रामक समाचारले स्थान पाउँदा जनजीवन त्रासदीपूर्ण पनि बन्ने गरेको छ।